तपाईँहरूको यो उज्यालो नेपाल छ नि सर, यो चाहिँ केन्द्रदेखि दायाँ हो कि केन्द्रदेखि बायाँ हो सर? सेन्टर लेफ्ट हो कि सेन्टर राइट हो कि या सेन्टर मात्रै हो तपाईँहरू?
मलाई लाग्छ धेरै साथीहरू सेन्ट्रलवालाहरू पनि छन्, धेरै साथीहरू सेन्ट्रलदेखि लेफ्ट पनि छन्। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म आफूलाई लेफ्टिस्ट ठान्छु होइन। धेरै साथीहरू छन् क्लियरली आफूलाई म सेन्ट्रल लेफ्ट हुँ, म सेन्ट्रल राइट हुँ, म सेन्ट्रिस्ट हुँ अथवा म राइटिस्ट हुँ भनेर डिफाइन गर्ने ऊबाट हामी माथि गइसक्यो कि हजुर। संसारमा अब अहिलेसम्म हामीले संसारैभरि हेर्दाखेरि अब अहिले संसार अलिकति बढी जुनसुकै देशमा अलिकति बढी राइटिस्टहरू अलिकति उदाउँदै गरेको हो कि भन्ने ट्रेन्ड देखिन्छ होइन। तर यो फेरि ब्याक हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले अब यो central left, central right, centre to left, centre to right अथवा सेन्ट्रल भन्ने कुराहरू यो सबै यो डिभिजन कुरा मात्रै जस्तो लाग्छ है। संसारमा तपाईँले अहिलेसम्म कुन चाहिँ त्यस्तो चिजहरू छ, कुन चाहिँ फिलोसफीहरू छ होइन, कुन चाहिँ आइडियोलोजिजहरू छ जो पर्फेक्ट एउटा देशमा प्रमाणित भएको छ भन्नुहोस् न। एउटा उदाहरण दिनुहोस् न मलाई, नेपालको दिनुहुन्छ कि अमेरिकाको दिनुहुन्छ कि होइन, युरोपतिरको दिनुहुन्छ कि होइन।
मेरो पनि भने एउटा मात्रै खुट्टाले त हिँड्नु मिल्दैन सर, दुइटै खुट्टाले हिँड्नुपर्छ भन्ने नि हो, दुइटैको राम्रो कुरा लिनुपर्छ भन्ने छ।
होइन अब यो मैले भने
त्यसो भन्दा चाहिँ फेरि यो आइडियोलोजी नमान्ने यो कामै रहेनछ पनि भन्छन्। त्यसो भन्दाखेरि के भन्छ फेरि ठेट भाषामा भन्दा
यो चाहिँ नेपालमा यो संसारमा काहीँ नभएको विद्वानहरू यो नेपालमा भेटिन्छ हजुर होइन। त्यस कारण नेपाली समाजमा पनि त्यही किसिमको मनोविज्ञानहरू हो। मेरो चाहिँ व्यक्तिगत विचार है यो। नेपाली समाजमा यो यस्तै किसिमको शिक्षाहरू दिएको छ, राजनीतिक शिक्षा भन्नुहोस् कि अन्य शिक्षाहरू भन्नुहोस् होइन। अब मान्छेहरू इन्डिभिजुअली हुन्छ हेर्नुहोस् भाइ, म आफूलाई मैले भने नि म आफूलाई लेफ्टिस्ट भनेर म भन्छु म होइन।
झुकाव त्यता छ हजुरको।
अब म प्रायः अब मेरो नेचर म लेफ्टिस्टै हो कि जस्तो लाग्छ मलाई होइन। अब लेफ्टिस्टै भनेको सायद मलाई लाग्छ 90%भन्दा बढी नेपाली जनताले लेफ्टिस्ट भनेको के हो भने बुझ्दैन, राइटिस्ट भनेको कुरा बुझ्दैन। त्यस कारणले अब व्यापक समस्या छ है। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामीले संसारमा अमेरिकादेखि लिएर नेपालसम्म हेर्दाखेरि लेफ्टिस्टहरू पनि कुन समयअनुसार उग्र राइटिस्ट भएको छ है होइन, र राइटिस्ट हुँ भन्ने मान्छेहरू पनि लेफ्टिस्ट पनि भएको छन्। त्यस कारणले अब यो आइडियोलोजी बारेमा म साह्रै बहस गर्न चाहदिनँ। मुख्य कुरा के हो भन्दाखेरि डेमोक्रेसीको कुरा हो। डेमोक्रेसी चाहिँ सस्टेन हुनु पऱ्यो होइन, अझ विशेष गरेर हाम्रो जस्तो देशमा centre to left, centre to right. अब सायद उज्यालो नेपालमा पनि थुप्रै आफूलाई विभिन्न किसिमले आइडेन्टिफाई गर्ने मान्छेहरू होलान् होइन। जस्तै अब अध्यक्षजी नै के कसरी आइडेन्टिफाई गर्छ हामीलाई थाहा छैन होइन। तर म चाहिँ अब अहिले यो मैले भने नि नेपाली समाज मलाई थाहा छ, गाउँघरमादेखि लिएर काठमाडौँसम्म मान्छेहरू कस्तो छ भने आफूलाई सर्टन आइडियोलोजीमा परिधिमा राख्नु खोज्छन् होइन। म चाहिँ व्यक्तिगत हिसाबले म चाहिँ अब त्यो लाइनभन्दा बाहिर गइसकेँ हेर्नुहोस् है। किनभने म चाहिँ साँच्चै भन्नुहुन्छ भने म सोसल डेमोक्रेट हो पनि भन्छु। त्यसलाई के भन्नुहुन्छ तपाईँ? लेफ्टिस्ट भन्नुहुन्छ कि सेन्टर टु लेफ्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ? म आफूलाई सोसल डेमोक्रेट भन्न चाहन्छु होइन।
सो तपाईँहरूले यो जस्तो अघि पनि कुरा त गर्नु त भयो, जस्तो यो वैकल्पिक शक्तिहरू जसको नाम आएको थियो नि, अब राजनीतिमा वैकल्पिक हुन्छ कि मूलधार हुन्छ भन्ने बहस पनि छ फेरि छन् चाहिँ होइन।
हजुर हजुर,
यो वैकल्पिक शक्तिहरू चाहे त्यो रवि होस्, चाहे बालेन, चाहे हर्क होइन, कुलमान, महावीर पुनसम्मको पनि नाम आउँछ, उनीहरू एक ढिका हुनुपर्छ भन्ने पब्लिकको त छ नि त्यो पर्सेप्सन छ नि।
त्यो त आम नेपालीको अहिलेको सेन्टिमेन्ट त्यही हो, हाम्रो पनि सेन्टिमेन्ट त्यही हो।
के भएर तपाईँहरू बिचमा त्यो के भएर भएन सर त्यो चाहिँ?
अब मलाई लाग्छ हेर्नु, ध्रुवीकरण गर्ने समय राम्रो पाएन होला होइन। अब यो मलाई जहाँसम्म लाग्छ जेनजीको मुभमेन्ट उठ्छ भनेर त्यो चाहे त्यो एमाले होस् कि काङ्ग्रेसले होस् कि राजाहरूले होस् कि होइन, चाहे माओवादीले होस् कि चाहे विप्लवले होस् कि अथवा यो नयाँ त्यो वैकल्पिक पार्टी बनाउँछु भने साथीहरू कसैले कल्पना पनि गरेको थिएन होला त्यो जेनजीको मुभमेन्ट कहाँबाट आउँछ भनेर कि। अब के चाहिँ थाहा थियो हामीलाई भन्दाखेरि आन्दोलनहरू चाहिँ इन the making थियो नेपालमा भन्ने कुरा थाहा थियो होइन। विभिन्न किसिमका नागरिक नयाँ किसिमका अब आफूलाई चाहिँ अब होइन अब अलिकति चेतनशील नेपाली हुँ भन्ने मान्छेहरूले अब दल बनाउनुपर्छ, शक्ति बनाउनुपर्छ भने त अब त्यो विभिन्न रूपमा अब काठमाडौँतिर देखिन्छ नि त हजुर प्रायः जस्तो। त्यो चाहिँ भइरहेको थियो हेर्नुहोस् होइन। अब हामीले पनि जानी नजानी हामी आफै पनि स्वयं अब आन्दोलनको लागि भनेर मोर्चाबन्दी त खास त यो पहिचानवादी त्यो संयुक्त मोर्चाबन्दी भनेको त अब आन्दोलनको लागि भनेर हो नि त होइन। हाम्रो एउटा विश्वास के थियो भन्दाखेरि चुनावबाट ठुल्ठुलो चेन्जेसहरू आउँदैन भन्ने हाम्रो कन्भिक्सन थियो नै थियो होइन। कुनै किसिमको अब पहिला नेपाल कम्युनिस्टहरूले भने जस्तै क्रान्ति चाहिँ भने जस्तै अनि हामीले चाहिँ आन्दोलनले चाहिँ ठुल्ठुलो चेन्जेसहरू ल्याउँछ भनेकोमा हामी त्यो चाहिँ डिप बुझाइ थियो हाम्रो टिममा चाहिँ कम्ती पनि। त्यही भएर त्यो इन the making थियो त्यो होइन, मोर्चाबन्दी आन्दोलनको।
अब लावती सरसँग त मेरो काठमाडौँ इन्टरभ्यू पनि भएको छ, त्यो उहाँ लावती सरले सेयर पनि गर्नुभएको छ त्यो इन्टरभ्यू होइन।
हजुर हजुर
जस्तो हर्कजीसँग हाम्रो सल्लाह भएको थियो तर हतार गरेर उहाँले खोल्नुभयो भन्नु पनि भएको छ।
हजुर
अब धरान नगरमै हुनुहुन्छ, हाम्रो लोकप्रिय मेयरकै सहर हो यो यतिखेर होइन सर।
हजुर हजुर
तपाईँहरूको पार्टी र उहाँसँग कार्यगत एकतासम्म, एकता नभए पनि कार्यगत एकतासम्म हुने मोर्चाबन्दी हुने त्यस्तो सम्भावना छ कि छैन सर?
हुनसक्छ होइन, त्यो त हुनैपर्छ के, हुनैपर्छ। अब कुनै बस अब हर्कजीको व्यक्तिगत नेचर अब मलाई थाहा छैन राम्ररी होइन। व्यक्तिगत भन्यो भने कुलमानजीको अब हामीले अध्ययन गर्दाखेरि के भेट्छौँ भन्दाखेरि कुलमानजीको टिममा 99% मान्छेहरू नै कार्यकर्ता एकता गर्नुपर्छ भन्ने नै साथीहरू छन् है। चुनावभन्दा अगाडि चुनाव पार्टी नै एक गर्न नसके पनि चुनावभन्दा अगाडि चाहिँ कार्यकर्ता एकता चाहिँ हुनैपर्छ भन्ने। अब हामी अहिले विभिन्न कारणले गर्दा सेन्ट्रल कमिटीको दाबी गरेर अप्ठ्यारो पारेको साथीहरूलाई अप्ठ्यारो पारेको अवस्थामा छौँ है। हामी साधारण सदस्य भनेर बस्ने हो, किनभने शक्ति बन्न बाँकी नै छ होइन। धेरै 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 साथीहरू, धेरै किसिमका साथीहरू अहिले वार्तामा हुनुहुन्छ होइन। सायद कुलमानजीलाई नै यो अहिलेको यो घोषणा नै सायद हतार यो त्यो म्यान्डेट के अरे त्यो डेडलाइनले गर्दाखेरि त्यो छैन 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 खोलेको छैन, पार्टीको पोर्टफोलियो सोर्टफोलियो के पनि खोलेको छैन, छैन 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 होइन होइन।
अहिले तपाईँहरू पार्टीको पोर्टफोलियो हजुरको खुलेको छैन, पोर्टफोलियो खुलेको छैन हजुरको पार्टीको, प्रस्तावित पनि हुनुहुन्न तपाईँहरू।
त्यो सेकेन्ड चरणमा थर्ड चरणमा म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ होइन, किनभने देशको चिन्ता गर्नु पऱ्यो होइन। देशको नेपाली जनताको चाहना के हो, यो विभिन्न किसिमको स्वतन्त्र टाइपको मान्छेहरू भनेर एउटा त्यो पुराना शक्तिहरूलाई चाहिँ कसरी हुन्छ हराउनुपर्छ भन्नेको त्यो चाहिँ आम त्यो चेतनशील नेपालीहरू काठमाडौँमा त अब प्रायः अलिकति चेतनशील हुन्छ जस्तो लाग्छ मलाई है। धेरै साथीहरूको त्यो भेटिन्छ।
एउटा कुरा सोध्नु पऱ्यो, लामो राजनीतिक पृष्ठभूमि रहेछ यहाँहरूको होइन, नेताले समाज जन्माउँछ कि सर समाजले नेता जन्माउँछ?
हजुर
खास चाहिँ
फेरि भन्नुहोस् त,
समाजले नेता जन्माउँछ कि नेताले समाज जन्माउँछ?
नेताले समाज बनाउँछ,
जनताले आफ्नो औकात अनुसारको चेतनाको औकात अनुसार नेता पाउने हो कि नेताले पनि त्यो जनतालाई चाहिँ चेतना छर्ने हो पोलिटिक्सको चाहिँ?
त्यो विषयमा चाहिँ मैले अध्ययन गरेको छैन, हेर्नुहोस् त्यो विषयमा चाहिँ म हजुर त्यो
जस्तो हामी गाली गर्छौँ नि नेता खत्तम खत्तम भन्नु,
जनताले छान्ने हो नि।
त बेकार हो, त्यो त बेकार हो है। त्यो अहिले नेपालमा देखेको त हाम्रो नेपाली जनताकै रिफ्लेक्सनै हो जस्तो लाग्छ होइन।
सरलाई पनि दिउँ न त अलिकति
आधुनिक नेपाली राज्य बनेकै छैन, अब बन्ने प्रक्रियामा पत्ता
भनेको छैन। सर के लाग्छ हजुरलाई चाहिँ अहिले जसको नाम लियो नि, रवि, हर्क, बालेन, कुलमान, कुलमान त अहिले सुपर हिट हुनुहुन्छ होइन, के हुनुहुन्छ तपाईँलाई
हजुर,
कुलमानजी भन्दा त हर्कजी हो।
यसमा तपाईँको टिप्पणी के छ सर?
यो चारैजनाको बारेमा होइन, अब चारैजनाले समाजमा अहिलेसम्म हेर्दाखेरि अब उहाँले मेयर पदहरू जस्तो बालेनजी भयो, हर्कजी भयो, अब कुलमानजीले त अब पहिला अब विद्युत प्राविधिकरणमा बसेर राम्रो काम गरिसक्नु भएको, अझै पनि अब मन्त्री भएपछि राम्रो काम गर्नुहुँदैछ होइन।
हजुर,
अब चाहे जनताको मनसाय चाहिँ अब यो गोपी हमाल, कुलमान, हर्क यो सबै मिल्यो भने चाहिँ एक भइदियो भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। हाम्रो चाहना पनि त्यही हो, तर अब त्यो सोचे अनुसार हुँदैन रहेछ। सबैको आफ्नो आफ्नो पार्टी देशप्रतिको रोड म्यापहरू डिफ्रेन्ट हुँदो रहेछ। त्यो डिफ्रेन्ट आफ्नो भ्युजहरू र देशप्रतिको जुन उहाँहरूको सोचाइ छ त्यो त्यसमा मुद्दामा अलिकति फरक परेर नै अब सबैजना चारजना चाहिँ एक हुन सकेन। र यो लोकतन्त्रमा चाहिँ यो अभ्यासमा यसलाई चाहिँ अनौठो पनि मान्नु भएन, मलाई त्यस्तो लाग्छ है। अब किनभने भविष्यमा फेरि कुरा मिल्यो भने, फेरि बस चल्यो भने, अझै उठबस भयो भने मिल्ने वातावरण पनि बन्न सक्छ भोलि।
अब सरलाई एउटा निर्मम कुरा नि, एमसिसी ल्याउने मतियार प्रमुख पात्र नि भन्नुभएको छ मलाई,
अब
त्यो चाहिँ
त्यो सुपर हिट चलेको छ त्यो।
यस्तो है
हर्कजीलाई पछि अलिकति हर्कजीले गहिरो अध्ययन गर्ने भने हर्कजी आफै लजाउनुहुन्छ के भने मैले के पो भनेछु भनेर।
होइन, अब त्यो चाहिँ कस्तो देख्यो भन्दाखेरि हर्कजी जस्तो त्यस्तो राम्रो काम गरेको, आफूलाई एउटा विद्वान, एउटा इन्टेलिजेन्ट प्लस अब एउटा चाहिँ होइन निष्पक्ष रूपले काम गर्ने मान्छेले चाहिँ त्यसरी सुरुमै त्यो किसिमको ब्रेथ, त्यसको अलिक डिप स्टडी नगरिकन त्यो किसिमको शब्द बोल्नु चाहिँ अलिकति त्यो चाहिँ अलिकति मलाई दुःखदै लाग्छ है, उहाँ जस्तो व्यक्तिले होइन, त्यत्रो बुझेको सबै कुरा सुझबुझ भएको मान्छेले। किन भन्दाखेरि कुलमान भनेको एउटा के बुझ्नुपर्छ भने यत्रो अर्गनाइजेसन मध्येमा होइन, यत्रो अर्गनाइजेसनमा एउटा सानो एउटा अर्गनाइजेसनको संस्थाको एउटा हाकिम त थियो। अनि जस्तो तपाईँको देशमा सोफा सोमा र कुनै पनि कन्ट्र्याक्ट अन्तर्राष्ट्रियसम्म गर्दाखेरि कसले गर्छ? एउटा त्यो सानो एउटा नेपालको एउटा चाहिँ एउटा अर्गनाइजेसनको संस्थाको एउटा हाकिमले गर्छ। नर्मल कुरा, लेमेनले सोच्ने कुरा होइन। यो त के भन्दाखेरि कस्तो प्रविधि देख्यो भन्दाखेरि यो त खुट्टा तान्ने प्रविधि देख्यो नि त होइन। अनि कतिपय कुरा अहिले उहाँ नै मेयर हुनुहुन्छ, अनि कतिपय कुरा उसको तलको त्यो पिउनले पास गर्नु मिल्छ अथवा त्योभन्दा तल्लो कर्मचारीले पास गर्नु मिल्छ? मेयरले गर्नु मिल्दैन नि त। अनि अन्तर्राष्ट्रिय जति पनि कुराहरू हुन्छ, सम्झौताहरू हुन्छ, एउटा प्राविधिकको हाकिमले गर्नु मिल्छ होइन? उहाँलाई भनेको छ, उहाँको त्यो प्राविधिकै विषय भएको हुनाले त्यो सम्बन्धी केही पैसा बगाउने उहाँले पनि साइन गरेछ भन्छ। I think that's all त्यो अन्नेसरी कमेन्ट हो होइन। त्यो चाहिँ अब उहाँ स्वयं अहिले जागिरमा हुनुहुन्छ, राज्यको जागिरमा, र कतिपय कुरा कसले पास गर्छ र कसले फेल गर्छ भने उहाँलाई राम्रोसँग थाहा छ, त्यो एन्सर उहाँसँगै छ क्या। अब त्यो चाहिँ के भन्दाखेरि कि उहाँले चाहिँ त्यो पास गरेको चाहिँ उहाँले कि टेबलमा बसेर देख्नु पऱ्यो आँखाले होइन। त्यो चाहिँ मेरो विचारमा त्यसलाई म एउटै शब्द भन्छु, त्यो चाहिँ खुट्टा तान्ने प्रवृत्ति हो। नेपालमा चाहिँ यो हाम्रो कल्चरै छ, एकअर्काको खुट्टा तान्ने, आफू कसरी हिरोइजम हुने, आफू कसरी राम्रो भन्ने, म कसरी समाजमा राम्रो छु, मैले के गरेको छु भन्ने चाहिँ यो हाम्रो नेपालीको कल्चरै हो।
एमसिसीको त नि, एमसिसीको त प्रमाण त संसदहरू पास गरेको होइन, अनि कुलमानले पास गरेको थियो।
अनि कसरी कुलमान के लाग्छ?
यस्तो यस्तो आरोप लगाएन हर्कजीलाई आफै लाज आफै लजाउनुहुन्छ होला सायद।
सर एउटा भनाइ छ नि सर, तपाईँहरूलाई बढी थाहा छ यो भनाइ होइन, राजनीति गरिराख्नु भएको छ।
नेपाल सरकारले गरेर कहाँ कुलमानले गर्छ? अन्तर्राष्ट्रिय सन्धिको कुरा छ।
म तिम्रो बोलीसँग, तिम्रो शब्दसँग सहमत, म सकिहालेँ शब्दसँग।
अनि त्यो म अहिलेको एउटा कडा जवाब पनि दिन्छु है।
हजुर
जस्तो आर्मीमा चिफ साहबले साइन गरेको कुरा तल कर्नेललाई जिम्मा लाउनु मिल्छ? चिफ साहबले साइन गरेको कुरा, टाउकेले साइन गरेको कुरा, किन अन्तर्राष्ट्रिय कुरा त्यसरी जान्छ नि त। अनि तलको मेजर कर्नेललाई चाहिँ ए त्यो पनि चोर फटाहा रहेछ भन्नु मिल्दैन
एउटा भनाइ छ कि मैले कोट गरेँ होइन सर, म तिम्रो शब्दसँग, तिम्रो बोलीसँग, तिम्रो विचारसँग सहमत छैन, तर तिमीले बोल्न पाउनुपर्छ, तिम्रो बोलीमा वाक स्वतन्त्रता हुनुपर्छ भने म लड्छु भन्ने एउटा भनाइ छ कि। मैले औँला उठाउन पाउँछु तर तपाईँको नाकको टुप्पामा त पुऱ्याउनु पाउँदिनँ नि त। नेपालमा अहिले कस्तो ट्रेन्ड चल्यो भने जसलाई पनि एजेन्ट भनिदिने कि दलाल भनिदिने, प्रमाण नचाहिने छ नि। यसलाई कसो गर्दा चाहिँ चिर्ने होला कि?
अब यो चाहिँ त्यो राज्यमा
अब एमसिसीको मतियार मुख्य व्यक्ति नै भनिदियो जस्तो चर्चित मेयरले कि।
यो त एकदमै दुःखद कुरा हो होइन। उहाँले त्यस्तो शब्दहरू बोल्नै नहुने हो। बरु उहाँ चाहिँ के बेस्ट थिङ के हुन्छ भन्दाखेरि चुप लागेर अब्जर्भ गर्ने, समुद्र जस्तो टक्क संयम भएर बस्ने, हेर्ने होइन, कहाँ कहाँ नेपालको जनताले दुःख पाएको छ, विकासको कहाँ कहाँ खड्को भएको छ, त्यसलाई चाहिँ नबोलिकन पार गरिदिने हो क्या। अनि उहाँले गरेको कर्मले जसरी आज उहाँले श्रम गरेर जनताले वाइ वाइ भने नि, वाह वाह भने सबैले, त्यसैले बोल्ने होइन नेतृत्व भनेको, काम गर्ने हो होइन। Don't talk too much, show your performance much अझ बेटर, त्यो चाहिँ बेटर हुन्छ क्या होइन।
हर्कजीको टिममा उहाँलाई क्वेसन गर्दैन के हो? छैन, क्वेसन गर्ने मान्छे छैन। होइन, मलाई अचम्म लाग्यो, मलाई थाहा छैन है।
क्वेसन गर्नु पर्यो, टिमवर्कमा सल्लाह गर्नु पर्यो होइन।
किनभने एकतिर हर्कजीको यति वाहवाही गर्ने मान्छेहरू छ कि, हामीले मेरो साथीहरू छ, म हर्कजीलाई 3 घन्टा हेर्छु भन्ने मेरो साथीहरू छ कि, यो मान्छे कसैले घुमाउन घुम्दैन होइन भन्ने चाहिँ उसको स्ट्रेन्थहरू छ, तर विकनेसेस फेरि बच्चा जस्तो विकनेसेस छ कि। जस्तै तपाईँ एमसिसी कुराहरू पनि त्यो त चान्चुने आरोप होइन नि त, तर तथ्यले के भन्छ भन्नुहोस् त होइन। प्राइम मिनिस्टरले नेपालको सर्वदलीय उसले अन्तर्राष्ट्रिय सम्झौता गराएको छ, संसदबाट पास गराएको छ, कुलमानले गराएको हो त्यो भनेपछि को नाङ्गो भन्नुहोस्।
कुलमान के हैसियत थियो? कुलमान एउटा प्राविधिकरणको एउटा त्यहाँको हाकिम मात्रै होइन त हो।
अब हर्कजीलाई हामीले के भन्ने थाहा छैन, हर्कजीको कुरा हो त्यो।
अनि उसको कहीँ बस्ने त्यो उसको छ त कि त्यो कुरा केपी ओलीले बोल्नु पऱ्यो आएर कि फोटो देखाउनु पऱ्यो उहाँले, यसरी बसेर उहाँले साइन गरेको थियो, साइन गरेको त थाहा होला नि, त्यहाँको सचिवलाई होला, सचिवलाई थाहा होला। अनि खै त अनि हावामा जे मलाई त्यही बोलिदिनु भयो त
त्यो कुलमानले कहाँनिर अन्तर्राष्ट्रिय सम्झौता कुलमानले गर्छ, विद्युत प्राधिकरणको के उहाँ के हो कुलमानजी, अनि उसले अन्तर्राष्ट्रिय सम्झौता गर्छ भने त्यो त शेरबहादुरजीलाई थाहा होला होइन, के अरे हाम्रो प्रचण्डजीलाई थाहा होला, अनि के अरे खड्गप्रसाद ओलीलाई थाहा होला नि त्यो त, कहाँ कुलमानलाई थाहा हुन्छ, विचार गर्नु छ
होइन। अनि एउटा चाहिँ त्यत्रो श्रम शक्तिको नेतृत्व गरिरहेको मान्छे अध्यक्षज्यू जस्तोले भोलि भविष्यमा उसले कुलमानसँग मिल्नुपर्छ पर्दैन? उहाँले मेची महाकाली उता दसैँ गरेर उसले मधेस मात्रै होइन, पश्चिमदेखि लिएर मध्यपश्चिमदेखि लिएर सुदूर पूर्वदेखि लिएर मध्यपूर्वदेखि लिएर सबै नेतृत्वलाई समात्नुपर्छ पर्दैन? अनि अहिलेदेखि नै त्यो गाँजा सुरको हावादारी आरोप लगाएर अँध्यारोमा तिर हानेर अनि आफू के हुने त
ओली जस्तै, त्यो ओली प्रविधि हो नि।
होइन? अब त्यो चाहिँ स्वीकारेको छैन। अब अझै अब यसमा डिटेल बस्नु पर्ने कि उहाँ नै आउनु पऱ्यो, मजाले बसेर कुरा गरौँ होइन।
हर्कजीलाई भेटौँ भन्दैछु कि उहाँको को हो एकचोटि भेटौँ भनेको कोही छैन, उहाँ आफै हो भन्छ, खै थाहा भएन मलाई त।
मैले पटक पटक कुलमानजीलाई भेटेँ, पार्टी खोलौँ सँगै जाउँ भने, अघिल्लो दिनसम्म यस्तो सरकारमा जान्न भन्दै हुनुहुन्थ्यो, भोलिपल्ट स्वाट्टै गइदिनु भयो भन्नुहुन्छ कि।
होइन एकजना
अब त्यसको अब तपाईँहरूलाई त्यसको प्रत्यक्ष, अब हामी त त्यसरी त्यो एमसी भनेर गाँसोमा बोल्ने मान्छे होइन, सिधै कुरा हो है।
स्ट्याटस पनि लेख्नु भएको छ, संसदीय पार्टीमा आउनु है भनेर लेख्नु।
हामीले बोल्यो भनेको बन्दुक गोली जस्तो हो। अब त्यसको प्रत्यक्ष हामीलाई के थाहा छ भन्दाखेरि कुलमानले बालेन र हर्कलाई दुईचोटि अप्रोच गर्यो, कुलमानले अहिले टाइम भएको छैन, अब पछि टाइम आएपछि कुरा गरौँला भन्यो। इन सर्टमा त्यति भन्नुहोस्। तर कुलमानलाई गएर अप्रोच गरेर यसो गरेर त्यो चाहिँ कदापि होइन। अप्रोच चाहिँ कुलमानले चाहिँ गरे हो, कुलमानको टिमबाट अप्रोच भएको।
कुलमानजीले पनि दुईचोटि उहाँसँग कुरा गर्नु खोजेको, तर कुरा केही कुरामा मिलेन उहाँहरूको, नमिलेपछि अब अहिले चाहिँ होइन पछि कुरा होला भनेर त्यसरी चाहिँ थाती राखिदियो।
कुलमानजी, हामी कुलमानजीलाई चिन्दैनौँ है, कुलमानजीसँग एकचोटि पनि भेटेको छैन हामीले है, हर्कजीसँग त एकचोटि भेट्यो हामीले। अब हामीले हेर्दाखेरि अध्ययनले, हाम्रो अध्ययनले के देख्छ, हामीले काठमाडौँतिर हेर्दाखेरि, बुझ्दाखेरि, देशैभरि हेर्दाखेरि कुलमानजी चाहिँ अहिलेको यो पार्टी घोषणा पनि हताहतामा गर्नुभएको उहाँले। त्यो 30 गतिको डेडलाइन थियो नि हजुरको त्यो पार्टी दर्ता गराउने, त्यसले नत्र भए त उहाँ त हर्कजी, बालेनजी सबै चाहिँ एक बार जानुपर्छ अभियानमै हुनुहुन्थ्यो नि उहाँ त।
सबै
त्यही अभियानको टिममा सायद त्यतिखेरको संयुक्त प्रजातन्त्रवादी मोर्चाको टिमसँग पनि उहाँको टिमहरू आएर चाहिँ अगाडि आएको हो।
ठोकेको
हर्कजीसँग पनि त्यसरी ठोकेको हो कि जस्तो लाग्छ मलाई होइन। अध्ययनले चाहिँ त्यसो देखाउँछ है। अब उहाँको चाहिँ अभियान चाहिँ सबै एक बार जानुपर्छ नयाँ देशको लागि।
होइन। अब कुलमानको टिमसम्म सुरुमा इनिसियली मिटिङ बस्दाखेरि म नै बसेको उहाँको टिमसँग, दुईजना त्यो टिमसँग दुईचोटि मिटिङ बसेको म। अनि मैले चाहिँ त्यो बेला प्रश्न नै त्यही गरेको, सकेसम्म सबै चाहिँ हर्क सर्क सबै मिलाएर लानुपर्छ भन्दाखेरि होइन मेसाब बालेन र हर्कसँग कुरा भइसक्यो, तर अब उहाँहरूसँग चाहिँ अहिले नमिलेको पछि बरु गर्ने भनेर कुलमानजीबाट आदेश हो भनेर त्यसरी गरे।
हर्कले चाहिँ के भन्यो भने नि, उहाँले पटक पटक कुलमान
हो त्यो चाहिँ यस्तो हो, उहाँले त्यो चाहिँ मिडियामा होइन सिधै कुरा हो, उहाँको चाहिँ त्यो
र फोन उठाउनु भएन।
कुलमानजीले
आफू हिरोइजम हुनु खोजेर त्यो खालको चाहिँ शब्द बोल्यो, त्यो चाहिँ गलत हो।
हाम्रो चाहिँ विचारमा हेर्दाखेरि यदि हर्कको स्वभावमा अथवा हर्कसँगको एजेन्डामा कुलमानको चाहिँ केही रिजर्भेसनहरू छन् भने ती कुराहरू चाहिँ फ्लोरमा आउनु पर्यो, तर फोनै नउठाउनु चाहिँ हुँदैन भन्ने कुरा हो क्या।
हर्कजीको
हाम्रो बुझाइको कुरा। हजुर, हर्कले जे लेखेको छ नि, जे भनेको छ,
होइन हर्कजी
ए
मलाई पर्सनली भनेकोमा चाहिँ
अनि रेकर्डले त्यो तथ्यहरूले त्यो भन्दैन है सर।
अब यो चाहिँ ठ्याक्कै के हो भन्दाखेरि पहिला पार्टीमा एमाले काङ्ग्रेस फुटेर तान्ने, काङ्ग्रेसले माओवादी तान्ने, अब उहाँले पनि त्यो ठ्याक्कै त्यो नेपालको कल्चर चाहिँ सिकेछ उहाँले,
मैले फेरि म बोली पनि हालेँ, भोलि म भनि पनि हालेँ।
उहाँले नेपालको कल्चर सिक्नुभएछ उहाँले।
हर्क मेयर साहबलाई चाहिँ मैले के भने भने दुई पटक भनेको छु, पार्टी खोल्ने क्रममा मसँग केही सल्लाहहरू लिनुभयो, राख्नुभयो। त्यति बेला चाहिँ मैले के भनेको थिएँ भने बालेन, कुलमान अनि अरू अरू नयाँ टिमहरू जो चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ आउँदैछन् भने उहाँहरूसँग चाहिँ तपाईँ बस्नु पऱ्यो भनेर पटक पटक भनेको छु मैले। अहिले पनि मैले भनिरहेको छु, तर पनि ऊ बेला चाहिँ कुलमानले फोनै रिसिभ गर्दैन भन्ने खालको कुरा हो होइन। त्यसो भएको हुनाले मेरो चाहिँ बुझाइमा रिजर्भेसनहरू छन् भने टेबलमा राख्नु, तर पनि फोन नउठाउनु भन्ने चाहिँ राम्रो होइन कि भन्ने हो।
मलाई
तर अब कुलमानसँग बस्दाखेरि आफ्नो कुराहरू राख्ने हो, प्रश्न राख्ने हो, कुरा मिल्यो भने अगाडि बढ्ने हो, नभए कार्यगत एकताको कुरा पनि हुन्छ पछि भन्ने कुरा पनि हो होइन।
सुन्नुहोस् है एउटा कुरा है, हर्कजीलाई कसरी अभोइड गर्छ भन्नुहोस् त। हर्कजीलाई त्यत्रो मुभमेन्ट ड्राइभ गरिरहनु भएको छ होइन, देशमा चाहिँ हर्कजी पनि त वाहवाहीको मान्छे हो नि त, नेपाली जनताको त ठुलो चाहना हो नि त। अब कुलमानजीहरू निरन्तर पहिला पनि अहिले पनि निरन्तर सबैसँग वार्तामा हुनुहुन्छ, सबै एक बार जानुपर्छ भन्ने चाहिँ उहाँहरूको टिमको चाहना है। अब हर्कजीबाट त अप्रोच आएको त उहाँलाई भन्नु सोधौँ नि त ल, हर्कजीबाट देशको कुन कुन टिमसँग वार्तामा हुनुहुन्छ?
ल तपाईँलाई म सिम्पल एक्जाम्पल दिन्छु, यता सुन्नुहोस् ल, तपाईँलाई म सिम्पल एक्जाम्पल दिन्छु। Who is Kulman भन्ने कुरा। कुलमानले पहिचानवादी मोर्चासम्म कुरा गर्नलाई टिम पठायो नि त, हर्कले हामीसँग कुरा गर्नलाई टिम पठायो हो, यति भयो भने चाहिँ बुझ्नुहोस् ल। र तपाईँहरूलाई यो बारेमा कुलमानकै मुखबाट सुन्नु इच्छा छ भने
14
दमकको 12 गते बेलुका त्यहाँ आउनुहोस्, तपाईँलाई लागेको कुरा यो बेला सोध्नुहोस् ल, सोध्नुहोस् तपाईँहरूले।
आउँछ। यो त बहस
यहीँ आउनुहुन्छ नि 12
होइन,
दमकमा आएर त्यो दमकमा 12 गते आउँदैछ, 13 गते उहाँ माथि माङ्सेबुङ जाँदैछ, त्यो बेला तपाईँले सोध्नुहोस्।
फेरि धरान पनि आउने होइन त?
हर्कजीको विकनेस चाहिँ यो जस्तो लाग्छ, तपाईँले कुरा राख्नुहोस् न हर्कजीलाई।
धरानमै आउँदैछ, हो धरानमा आउँदा पनि सोधे हुन्छ यो प्रश्न ल।
हर्कजीको त्यो चाहिँ साह्रै केटाकेटी साह्रै विकनेस उहाँको हो कि उहाँ तपाईँलाई सब सल्लाह दिनु पऱ्यो।
त्यो त्यो वास्तवमा त्यो यता सुन्नु, उहाँले तपाईँहरू प्रश्न हुनुहोस्, उहाँको चाहिँ ल उहाँलाई सन्देश हो होइन, हर्कजीलाई पनि म एकदमै सम्मान गर्छु होइन, तर उहाँले चाहिँ अब देशको प्रधानमन्त्री बन्ने हो भने चाहिँ जुन किसिमको उहाँले सोच र धारणा राख्नु भएको छ नि, त्यो सोच धारणा राख्नु भने चाहिँ प्रधानमन्त्री चाहिँ होइन। बुढा सुब्बाको काखमा बसेर जे पाइ त्यही बोल्नु मिल्दैन नि बाबु होइन, बुढा सुब्बाको काखमा सुन्नीमा पारुहाङमा छ नि त यहाँ, अनि ढोकामा त्यस्तो नचाहिने कुरा गर्नु मिल्दैन।
डगनजीको कुरा लामो डगनजीलाई त्यसो त भन्नै मिल्दैन नि त्यो,
त्यसको प्रत्यक्षदर्शी नै हामी छौँ यहाँ।
त्यति मैले भोट नमाग्दा त्यति पनि आउँथेन भनेर लेख्नु भएको छ।
त्यो त्यो होइन, त्यो यस्तो हो।
त्यस्तो त्यो के होइन लेखेको के डगनले के गरेको थियो र तँलाई, ऊ उहाँको पार्टीमा आएन भनेर भनेर होला।
अब उहाँले आफूलाई होइन, उहाँले यदि उहाँले गरेको काम साँच्चै नै अब यो रुच्दै गयो, जनताले मान्दै गयो भने अभियसली उहाँ भोलि प्रधानमन्त्री होला। तर यस्तो सानो छोटो समयमा एक अर्काको खुट्टा तान्ने काम चाहिँ राम्रो होइन होइन। बरु उहाँले त कसरी मिल्ने कसरी जाने, दुईचोटि वार्ता होइन दसैँचोटि वार्ता गरेर मिल्ने पनि मिल्नु पऱ्यो नि त। तपाईँलाई अघि मैले छोटो एक्जाम्पल दिएँ, पहिचानवादी मोर्चा डाक्टर लाउती संयोजक उहाँसँग कुरा गर्नलाई उहाँको टिम पठायो भनेपछि हर्कजीले कहिले हाम्रो टिम पठाएको छ हामीसँग कुरा गर्नलाई, होइन?
दसौँचोटि बसेको छ, 20औँचोटि।
अब हर्कजीले त नपत्याएको त हो नि, होइन त? नपत्याएको त हो नि। अब त्यति बेला बुझ्नुहोस् न त ल, कुलमानको हर्क को रहेछ भने बुझ्नुहोस् न, होइन?
हर्कजी भन्दा हामी त सानो हो नि त, होइन र?
अब अहिले उहाँको तपाईँ टिमभित्र हेर्नुहोस् त ल, टिमभित्र हेर्नुहोस् न को को छन् मान्छेहरू, सबै उहाँले देशभरिका मेची महाकालीको समावेशी गरेर आएछ। अनि तीबाट बुझ्नु पऱ्यो नि त। हर्कले तामाङ महासचिव, उपाध्यक्ष महासचिव, के के महासचिव त्यसरी राखेको छ उसले कुलमानले राखेको छ छैन नि, होइन? उसले विचार गर्दैछ अब सबैलाई समायोजन गरेर राख्ने हो। यहाँको दलित, यहाँको उत्पीडन परेका मधेसदेखि लिएर चाहिँ पहाडका चाहिँ मूलवासीहरूदेखि लिएर, होइन, भूमिपुत्रदेखि लिएर हाम्रा खस आर्य साथीदेखि लिएर सबैलाई मिलाएर राख्छ उहाँले।
महिला 51% पर्ने।
त्यो चाहिँ हो समायोजन भनेको, होइन?
महिला 51 त्यो चाहिँ कुलमानजीलाई 14 गते भन्ने होइन, कुलमानजी आउँदैछ नि 14 गते भन्ने।
अब हर्कजीलाई अहिले जस्तो भनौँ न, अहिले तुरुन्तै पार्टी खोलेर उहाँले बहुमत ल्याउनेवाला छैन, होइन? उही अब रासोपा जस्तो 22-23 सिट ल्याउला अथवा 20 सिट ल्यायो ल, शुभकामना हाम्रो। अनि त देश त खाइन्छ त, प्रधानमन्त्री कहाँबाट हुन्छ? कसले मान्ने? कार्यकारी राष्ट्रपति कसले मान्ने, होइन? कसले मान्ने? मान्नु पऱ्यो नि सबैले। हो, उहाँले त्यो सटम कुरा बुझेको छैन क्या। अब एजमा त हामीभन्दा कान्छै हो, अब भाग्यले साथ दियो, बुढा सबैको आशीर्वाद हो, मेयर हुनुभयो, होइन? तर त्यो भन्दैमा सबै कुरा त होइन, काम पनि राम्रो गर्नुभयो, नराम्रो भन्नु मिल्दैन, होइन? अब बालेनकै कति तपाईँको कुरा काट्नेहरू छ नि, तर बालेनले गरेको काम त राम्रो छ नि त। हर्कजीको कुरा काटे पनि उसको उहाँलाई पनि त उहाँले पनि गरेको काम त राम्रो छ, तर त्यस्तो सानोतिनो कुरामा छिद्रा मसिनो कुरामा अड्क्यो भने चाहिँ त्यो चाहिँ फेरि ठुलो, त्यो चाहिँ फेरि माथि पुग्ने बाटो चाहिँ होइन।
बालेनले लेखेको पोस्ट मलाई पनि लेख्नु मन लागेको छ है हाम्रो हर्कलाई।
र हामी अन्तिममा के भन्छौँ भने, होइन, मैले चाहिँ अन्तिममा भनिदिन्छु,
My dear हर्क होइन, तिमी मलाई जतिसुकै गाली गर होइन, but I still love you भनेर भनेको छ नि बालेनले।
त्यही हो।
म हर्क भान्जालाई भन्ने त्यति नै हो मैले।
I keep loving you
बालेन के अरे हर्क भाइ भान्जा जतिसुकै गाली गर मलाई, तिमीलाई म अझै माया नै गर्छु। त्यो भाइ के भन्ने हर्कलाई।
तर एउटा कुरा के भन्दाखेरि ल ल ठिक छ नि त, उहाँको ल दमै अहिले पनि दम छ भने ल पुनः फेरि त्यो श्रम शक्ति पार्टीबाट फेरि आओस् न त नेगोसिएट गर्नु, निर्वाचनमा चाहिँ मोर्चाबन्दी गरोस् ल, छ त उहाँको मन, निर्वाचनमा मोर्चाबन्दी गरोस् न त ल।
कुलमानजीकोमा चाहिँ 99% भन्दा बढी साथीहरू यही है, एकै भएर जानुपर्छ भन्ने छ अहिले पनि होइन।
ल फागुन 21 गतेको चुनावमा ल हर्क र हर्कले अर्कै पार्टी खोल्यो, श्रम शक्ति पार्टी खोल्यो, यता कुलमानजीले आएर उज्यालो नेपाल खोल्नुभयो र निर्वाचनमा चाहिँ ल देशको लागि चाहिँ उहाँहरू चाहिँ मोर्चाबन्दी गरोस् न त ल।
हर्कजी भन्नुहुन्छ कि मोर्चा भन्नुहुन्छ कि रासोपाका एबिसिडी भन्नुहुन्छ कि दुर्गा प्रसादका एबिसिडी भन्नुहुन्छ, राम्रा मान्छेहरू, देश बनाउने मान्छेहरू सबैसँग कुलमानजीको टिम चाहिँ ओपन छ हेर्नुहोस्।
अनि त्यहीँबाट थाहा हुन्छ को चाहिँ दुध र दुधका दुध पानी पानी छुटिहाल्छ।
तर सिस्टमहरू फरक हुनसक्छ है, मैले भने नि अघि।
तर यति कुरा हो, जस्तो अहिले जुन चाहिँ उहाँलाई एमसिसीको आरोपहरू लगाइरहेछ होइन, अघि भाइले भने जस्तै कुलमान अहिलेसम्म के बोलेछ त्यो बारेमा? अब जब कुलमान बोल्छ अनि यहाँ चाहिँ फेरि भुइँचालो आउँछ 9 हेक्टरको, त्यसमा प्रष्ट हो वार्ताको विषयमा मैले प्रष्ट भने।
कुलमानजीले किन बोल्नु पऱ्यो त्यो
अब त्यस्ता झिँगा विषयमा कुरा बोल्दैन नि ऊ त अब अहिले यहाँ चाहिँ कसरी समायोजन गर्ने, कसरी राष्ट्र शक्ति बनाउनेमा पो लागिरहेछ त, कहाँ त्यो हुनुहुन्छ। अब भोलि चाहिँ हर्कजी र कुलमान पनि मिल्नुपर्छ। अब सकेसम्म बालेन आयो भने वेल एन्ड गुड। अब बालेनले त उसले त बालेन चाहिँ अझै पनि स्वतन्त्रमा उठ्यो भने हो।
होइन, बुढाथोकी नगरको उपाध्यक्ष भन्दो रहेछ होइन, लाटा नै बुझ्ने कुरा होइन। तपाईँ हजुर जस्तो हजुर जतिको राजनीतिक ब्याकग्राउन्ड भएको मान्छेले, यत्रो वर्ष राजनीति कुदेको मान्छेले कुलमानले एमसिसी सम्झौता गर्ने उसको कानुनी अधिकारहरू के अधिकार छ भन्नुहोस् त ल।
अनि नगरको उपाध्यक्ष कम हो हुन्छ ल भन्नुहोस् त ल।
यो विषयमा अस्ति मैले पनि बोलेको छु।
ए
होइन, लाटा सर्वसाधारणले बुझ्ने कुरा हो नि यो। अनि हर्कजीले त्यस्तो आरोप लगाउने हो बिचरा, त्यो त्यत्रो कामहरू ऊ जस्तै उहाँ श्रममा खटिरहनु भएको छ, उहाँ देशको लागि खटिरहनु भएको छ।
होइन, कि नभए हर्कजीले यो कुरा चाहिँ बेवानबाट बोल्नु पर्यो कुलमानको बारेमा। यो देशको घातकहरू, यो देशको दलालहरू जसले एमसीमा हस्ताक्षर गरे त्यही कुलमान थिए ऊ भने। अब जब कुलमान राइजमा आउँदै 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 गएपछि अनि बल्ल आएर बोल्ने
मतिया चाहिँ सबै राजनीतिक दलहरू चाहिँ हो है। फेरि जसले सहमति हानेको छ नि, केपीजीलाई अधिकार दियो अथवा कसको पालोमा गरे हो यो, को सरकार थियो, केपी थियो कि प्रचण्ड थियो कि को थियो?
केपीको बारेमा
त्यो गभर्मेन्टले गरे हो, संसदले पास गरेको छ, अलिक बहुमतले पास गरे हो, सर्वदलीय सहमत छ उसलाई, के को कुलमानले पास गर्छ यार यो? यस्तो कुरा गरेपछि अनि ए हामीले हर्कजीलाई यस्तो यस्तो कुरामा मूल्याङ्कन गरेका छौँ कि, तैपनि के भन्दैछौँ भने देशको खातिर सबै एक भएर जानुपर्छ भनेर।
कुलमान एउटा त्यो प्राविधिकले गर्नु सक्छ हाकिमले?
तर उहाँको त्यो एक्जिक्युटिभ लिडरसिप लिने चाहिँ त्यो गुण चाहिँ हामीले चाहिँ मैले चाहिँ देखेको छु है।
होइन, हामीले कतिपय इन्टरभ्यूमा सुनेछौँ हर्कले एकचोटि बोलेपछि फिनिस भन्ने त्यो पनि सुनेछौँ क्या। अब यो लोकतन्त्रमा हिटलर भन्ने जन्मिँदैन भाइ। अब मैले त मेरो सन्देश हर्क भाइलाई, तपाईँ हिटलर बन्नु खोज्यो भने you will also be finish. भ्यागुताको कथा छ नि, गाई र भ्यागुताको, त्यो भ्यागुताले गाई जस्तै पेट फुलाउँदाखेरि अन्तिममा भ्यागुता चट कथा त्यो हुन्छ। अब very frankly tell you, you have a little bit attitude problem. अब मैले के भनेर नरिसाउनु होला, अब साथीभाइहरू सबै समर्थकहरू पनि रिसाउला होइन। अब हामी त स्ट्रेट बोल्ने मान्छे हो, अब रिसाइ रिसाउनुहोस्, अब केही फरक पर्दैन हामीलाई होइन।
एउटा तपाईँहरूले
हामी हाम्रो सपना भनेको त नेपालमा बृहत राजनीतिक शक्ति खडा भएर देशमा चाहिँ जनताले सुख पाओस्, देशले परिवर्तन पाओस् भन्ने हाम्रो चाहना हो होइन।
उहाँ यस्तो रहेछ,
कसैको व्यक्तिगत आक्षेप र कसैले व्यक्तिगत आरोप लगाउनुमा त्यसमा चित्त दुखाउने हामी हुँदैन।
हजुरहरू धरानवासी भएको नाताले हामीभन्दा नजिक हर्कजीहरूलाई हजुरहरूले चिन्नुहुन्छ होइन।
त्यो चाहिँ
हर्कजीहरू मेयर हुनुभन्दा हर्कजीको नेचर अब हामी त उहाँकोले के के उहाँले गरेको ऊहरू बारेमा उहाँलाई जज गर्ने नै हो होइन, जजमेन्ट गर्ने प्रयास गर्ने नै हो होइन, पुरै जजमेन्ट त कहाँ गर्न सकिन्छ र। हर्कजी मेयर हुनुभन्दा पहिला पनि उहाँको नेचर यही हो होइन। मलाई अचम्म लाग्छ किनभने उहाँ
वास्तवमा त यो गीत गाउने मान्छे, सङ्गीतमा प्रेम गर्ने मान्छे त एकदम फ्रेङ्क ओपन हुनुपर्ने होइन।
होइन, फेरि उहाँको तर्कहरू राम्रो गर्नुहुन्छ कि एउटा सचेत एउटा नेता हुने गुणहरू सबै देख्छु होइन। तर त्यो मैले भने नि अघिलाई त्यो एमसिसीको आरोपहरू लाउँदै गर्दा डगेन्द्र सिंह थेङ्गीलाई गाली गर्दा त त्यो त लेभल त मिल्दैन हेर्नुहोस् त्यो त।
त्यस्तो लाउनु हुँदैन।
अनि उहाँको नेचर पहिला त्यस्तै हो कि बा मेयर पछि मान्छेको त्यो ह्युमन नेचर पनि हो है फेरि होइन। जस्तै केपी ओलीजी उहिले कस्तो थियो मलाई थाहा छैन, तर हेर्दा हेर्दै उहाँ यस्तो किसिमको डिक्टेटर भएर निस्क्यो होइन। त्यो त पावरले करप्ट भयो हो नि त। अनि हर्कजी होइन, उहाँको त्यो जुन त्यो पछि यस्तो किसिमको अधिनायक बा जस्तो निस्केको थियो नि,
उहिले कस्तो थियो र खान नपाएको जस्तो थियो नि, कस्तो थियो नि, छाला छालाभित्र बसेर खान नपाएर पद पाए, सम्मान पाए, पैसा पाए, त्यसै मोटाउँदै गए, सन्तुष्ट भए, आनन्द भए, त्यही हो नि अब मान्छेको नेचर यार।
अनि त्यही भएर हर्कजी पहिला त्यस्तो थियो र मलाई थाहा छैन नि त।
होइन यस्तो अब प्लिज, अब यहाँबाट म सन्देश के दिन चाहन्छु भने माइन्ड चाहिँ नगर्नुहोस् होइन। हामी जनता हो, तपाईँ अहिले ठाउँमा हुनुहुन्छ, तपाईँ अहिले एउटा चाहिँ पार्टीको अध्यक्ष पनि हो, तपाईँलाई यो हाम्रो राम्रो सुझाव हो। एकचोटि मान्छेमा तिनवटा कुरा भन्थे शिवपुरी बाबाले, सेल्फ रियलाइजेसन, सोल रियलाइजेसन र गड रियलाइजेसन होइन। तपाईँको पहिलो चाहिँ सेल्फ रियलाइजेसन चाहिँ गर्नु जरुरी छ होइन, किनभने तपाईँसँग पहिलोचोटि भेट्दाखेरि हामीले के अनुभव लिएको थियौँ हामी नेक्स्ट एपिसोडमा भनौँला होइन। होइन अब हामी पनि नेपालको एउटा टप स्कुलमै पढेको बुढानीलकण्ठ, हामीले त्यहाँबाट एटिच्युड म्यानर सबै सिकेको हो होइन। त्यसपछि आर्मी कलेज हो, त्यसपछि आर्मी जागिर हो। अब तपाईँमा जे देखेको थिएँ भने, तर मेरो अन्तिम शब्द चाहिँ के छ भन्दाखेरि तपाईँहरू जस्तो एउटा चाहिँ नेपालमा अहिलेसम्म काम गरेको मान्छेहरू चाहिँ एक रूपतामा आउनुपर्ने, त्यो भएको आज नेपाली र जनताले यो देशले छुट्टै बाटो पाउँथ्यो होइन। तर त्यसमा तपाईँहरू आउनु नसक्ने, तपाईँहरू तिनै फेलर हो अब होइन। I don't know अब तपाईँले जित्नुहुन्छ होला अथवा तपाईँको चाहिँ साथीभाइले जित्छ होला, ठिक छ, शुभकामना, तर त्यसले चाहिँ यो देशको चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापनलाई केही हल्लाउनेवाला छैन। सांसदमा जाने हो, त्यहाँ बसेर ताली पड्काउने हो, स्वर्ग ज्ञानेन्द्र साई कसरी कराउँछ हो, त्यस्तै कराउने हो, बस्ने हो, हुडी ट्याङ फिनिस।
ज्ञान छ यस्तै।
ज्ञानेन्द्र साई जस्तै कराइरहने, चिच्याइरहने।
अनि हर्कजीलाई अर्को मेसेज दिनु पऱ्यो नि तपाईँले, My dear हर्क, तिमी अरूलाई जतिसुकै गाली गर, हामी we still love you.
अब what miss.